नमस्कार मित्रहरू, म आज पनि तपाईहरूको सामुन्ने एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। सबैले स्किप नगरिकन सुनिदिनुहोला, किनकि तपाईलाई धेरै काम लाग्न सक्छ। म विशेष गरी आज विषयवस्तु रिफाइन्ड तेलको बारेमा भन्न गइरहेको छु। रिफाइन्ड तेल खाँदा राम्रो हुन्छ कि हुँदैन भन्ने बारेमा तपाईहरूलाई म केही जानेको कुराहरू सेयर गर्न गइरहेको छु। रिफाइन्ड तेल सेवनले गर्दा स्वास्थ्यमा विभिन्न नोक्सान हुन सक्छ। विशेष गरी लामो समय धेरै मात्रामा खायो भने। यहाँ केही मुख्य कुराहरू म तपाईहरूलाई भन्न गइरहेको छु। नम्बर 1, ट्रान्सफ्याट र हृदय रोग। रिफाइन्ड तेलले गर्दा अथवा रिफाइन गर्ने प्रक्रियामा केही तेलहरू ट्रान्सफ्याट उत्पन्न हुन सक्छ, जसले कोलेस्ट्रोल बढाउँछ र हृदय रोगको खतरा बढाउँदछ। नम्बर 2, सूक्ष्म पोषण तत्त्वको कमी। रिफाइन्डले गर्दा तेलका भिटामिन ई, ओमेगा 3 र एन्टिअक्सिडेन्ट्स जस्ता महत्त्वपूर्ण तत्त्वहरू नष्ट हुन्छ, जसले शरीरलाई आवश्यक पोषण कम दिन्छ। नम्बर 3, ओजन वृद्धि र मोटापना पनि यसले बढाउँदछ। रिफाइन्ड तेलहरू क्यालोरीयुक्त हुन्छ, जसले शरीरमा बोसो जम्मा गराउँछ र मोटापना तथा मधुमेहको खतरा बढाउँदछ। नम्बर 4, क्यान्सरको जोखिम। केही रिफाइन्ड तेलहरूमा प्रयोग हुने विभिन्न किसिमका केमिकलहरू शरीरका लागि हानिकारक हुन सक्छ, जसले दीर्घकालीन रूपमा क्यान्सरको जोखिम पनि बढाउन सकिन्छ। नम्बर 5, पाचन प्रणालीमा निकै असर गर्ने गर्दछ। रिफाइन्ड तेलहरू अपच, ग्यास्ट्रिक, अम्लीयताको समस्या धेरै बढाउन सक्छ, किनकि तिनीहरू कृत्रिम रूपमा प्रशोधन गरिएको हुन्छ। त अब हामी के गर्ने त? सजिलै उपलब्ध हुने प्राकृतिक तेलहरू जस्तै गहुँको तेल, तोरीको तेल, नरिवलको तेल, घिउ जस्ता कम प्रशोधित तेलहरू प्रयोग गर्नुभयो भने तपाईहरूको शरीरलाई धेरै राम्रो हुन्छ। नम्बर 2, थोरै मात्रामा तेल प्रयोग गर्ने बानी बसाल्नु। नम्बर 3, तल्ने खानेकुरो कम गर्नु र सकभर सादा तरकारी, सुप, स्टिम गरिएका खाने कुराहरू बढी खानु। अन्त रिफाइन्ड तेल पूर्ण रूपमा त्याग गर्न गाह्रो भए पनि यसको प्रयोग कम गर्नु स्वास्थ्यको लागि राम्रो हुन्छ। प्राकृतिक रूपमा कम प्रशोधित तेलहरू प्रयोग गर्ने दीर्घकालीनको रूपमा राम्रो असर पार्दछ। धन्यवाद छ मित्रहरू। यस्तै भिडियो, यस्तै महत्त्वपूर्ण जानकारीको लागि टिकटकलाई फलो र लाइक गरिदिनुहोला। धन्यवाद छ। शुभ दिन।